नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा सुशासन स्थापित गर्न राजनीतिक नेतृत्वको नियम र निष्ठा स्पष्ट हुनु आवश्यकता रहेको बताएका छन्। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको पद हस्तान्तरण कार्यक्रममा सम्बोधन गर्दै उनले आदर्शका कुरा मात्र गरेर सुशासन सुनिश्चित नहुने र त्यसका लागि व्यवहारमा देखिने निष्ठा र इमान्दारिता महत्त्वपूर्ण हुने बताए। हामी आदर्शका कुरा धेरै गर्छौँ, तर व्यवहारमा के गरिन्छ भन्ने कुराले नै जनतालाई वास्तविक सन्देश दिन्छ, अध्यक्ष दाहालले भने। उनले भ्रष्टाचार विरुद्धको सङ्घर्ष, सुशासनको पक्षमा अडिग रहनुपर्ने आवश्यक र सामाजिक न्यायलाई प्राथमिकतामा राख्नुपर्ने कुरा जोड दिए। के हामी भ्रष्टाचार विरुद्ध र सुशासनका पक्षमा निष्ठापूर्वक अघि बढिरहेका छौँ? नेपाली समाजले राजनीतिक दलहरू र सरकारबाट यो महसुस गरेका छन् त? यी गम्भीर प्रश्नहरूको जवाफ दिन हामी सबै जिम्मेवार छौँ, उनले थपे। अध्यक्ष दाहालले आफ्नो नेतृत्वको स्मरण गर्दै सरकारमा रहँदा भ्रष्टाचार विरुद्धको अभियान, सामाजिक विभेद अन्त्य र आर्थिक समस्याबाट देशलाई मुक्ति दिन गरेको प्रयासको उदाहरण दिए। सरकारमा हुँदा मैले जे बोले त्यही गरेँ। अहिले सरकार बाहिर पनि मेरो धारणा उही छ। मेरो नियत सफा छ भन्ने कुरा जनताले बिस्तारै बुझ्दै गएका छन्, उनले आत्मविश्वास व्यक्त गरे। देशमा सुशासन, पारदर्शिता र न्यायलाई स्थापित गर्न नेतृत्वले आदर्श भन्दा पनि व्यावहारिक दृष्टिकोणमा आफ्नो भूमिका निर्वाह गर्नुपर्नेमा उनले जोड दिए। उनका अनुसार जनताले नेतृत्वको नियम र निष्ठालाई नजिकबाट मूल्याङ्कन गरिरहेका छन् र यही आधारमा जनताको विश्वास कायम हुने बताउँदै दाहालले जिम्मेवार राजनीतिक अभ्यासको आवश्यकता औँल्याए।